के खुसी लाग्यो भने अहिले सामाजिक सञ्जालमा चाहिँ एकदम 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 भाइरल भइरहेको छ त्यो भिडियो, जुन भिडियो चाहिँ कोरियन महिला चाहिँ नेपालको हिमालमा चढिरहेको अवस्था र उनको छोरो पछाडि पिठ्युमा बोकेर दुईवटा हातमा लौरो टेक्दै पिठ्युमा बोक्दै अगाडि बढेको दृश्य एकदम राम्रो छ होइन। र एकदम खुसी पनि लाग्छ कि अब होइन विदेशीहरू हाम्रो नेपालमा गएर एकदम रमाउँदाखेरिमा एकदम गर्व लाग्छ हामीलाई, एकदम सही लाग्छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियोमा होइन, यसरी अगाडि बढिरहेको छ कि होइन। हाम्रो नेपाल पनि एकदम सुन्दर र शान्त एकदम। उहाँ चाहिँ 46 वर्ष हुनुभएको छ है, 46 वर्ष र छोरा चाहिँ 6 वर्ष रहनुभएको छ र पिठ्युमा बोकेर हिमाल चढिरहेको दृश्य देख्दा एकदम मन भावुक हुन्छ होइन। नेपाल एउटा हिमालै हिमालको देश भनेर चाहिँ यहाँ हिमालय भनेर चिनिन्छ होइन। कोरियामा चाहिँ हिमालय देश भनेर चाहिँ नेपाल चिनिन्छ र झन् त्यसमाथि अब अहिले सामाजिक सञ्जालमा चाहिँ कोरियन महिलाले चाहिँ आफ्नो छोरा बोकेर हिमाल चढेको भन्दा त अब झन् झन् हिमालकै देश भनेर चिनिनु भयो, गर्व लाग्छ। र उहाँले चाहिँ अब पिठ्युमा रातो ड्रेस लगाएको आफ्नो छोरालाई बोकेर चाहिँ हिमाल आरोहण गर्ने, हाम्रो नेपालमा रहेको मातृ हिमाल चाहिँ आरोहण गर्नु भइरहेको छ। त्यो एकदम बेस्ट हो होइन, एकदम गुड हो, एकदम मन खुसी हुन्छ। येलो ज्याकेट अनि उनको छोराले रातो ज्याकेट, वाउ कति बबाल ग्रेट छ कि होइन। पहेँलो ज्याकेट आमाले लगाउनु भएको छ भने रातो ज्याकेट चाहिँ छोराले लगाएको छ। र उहाँको चाहिँ हिमाल चढ्नलाई यत्तिकै त लेक लाग्छ है, लेक लाग्छ, गाह्रो हुन्छ एक्लै त चढ्न भने उहाँले चाहिँ पिठ्युमा आफ्नो छोरा बोकेर दुई हातमा लौरी टेकेर अगाडि जाँदाको दृश्य एकदम मन छुन्छ कि, एकदम मन छुन्छ होइन, एकदम मन छुन्छ। र हाम्रो नेपालको हिमालमा रमाइरहेको देख्दा एकदम खुसी लाग्छ होइन, मन एकदम गदगद गद हुन्छ। को नाम चाहिँ अनि इसियोङ हो, इसियोङ हो र उहाँको 6 वर्षको छोरा दुईजना जानुभएको रहेछ होइन। एकदम रमाइलो छ, रमाइलो गर्नुभएको छ र अनि उहाँको छोरा प्लस उहाँ जानुभएको छ र उहाँले चाहिँ धेरै कोरियन ड्रामाहरू अनि कोरियन मुभीहरू चलचित्रहरूमा चाहिँ अभिनय पनि गर्नुभएको रहेछ होइन। एकदम खुसीको कुरा हो र मेन खुसीको कुरा भनेको चाहिँ अनि हाम्रो नेपालमा रहेको हिमालमा चढ्नु र अनि अर्को कुरा छोरालाई आफ्नो पिठ्युमा बोकेर लौरो दुईवटा हातमा लौरो टेकेर सिँढी चढ्दै अगाडि त्यो दुःखहरू पार गर्दै होइन अगाडि बढ्नु चाहिँ एकदम मेन हो। मलाई त एकदम गर्व लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।